नाटक पारेर बोले जस्तो हुँदो रहेछ होइन साथीहरू।
अनि खुसी त अनि मान्छे मरेकोमा पो रुनुपर्छ त यस्तो।
छिटो आऊ है। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। म तपाईँहरूकै सुस्मिता सावा चेम्जोङ। साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको मेरो भिडियो एन्ड भ्लग मैले स्टार्ट गरिसकेको छु। आज पनि म धेरै दिनभन्दा पनि एक हप्ता कति भयो होला, त्यतिको ग्यापमा म आज तपाईँहरू सामु आएको छु। अनि मैले चाहिँ भिडियोहरू नबनाउनुको कारण चाहिँ मेरो खासै त्यस्तो कन्टेन्टहरू हुँदैन नि त, त्यही भएर मैले भिडियोहरू त्यति बनाउँदिनँ। अनि आज चाहिँ मलाई भिडियो बनाउनु मन लागेर म अनि मेरो यता हेर, मेरो देउरानी, हामी जेठानी देउरानी भएर चाहिँ हामी कुवा जाँदैछौँ। पानीको सर्टेज छ हौ हाम्रो गाउँतिर, त्यही भएर हामी चाहिँ डोकोमा लुगाहरू बोकेर, अनि यता अगाडि झन् धेर छ। कतिको गरम छ भारी?
एकदम धेरै।
अहिले नै एकदम धेरै गरम छ र अब भरे झन् चिसो भएपछि उकालोमा कसरी बोकेर आउने थाहा छैन।
लिनु बोलाउनु पर्छ।
लिनु बोलाउनु पर्छ होला। सो साथीहरू, हामी चाहिँ अब कुवातिर जाँदैछौँ। तपाईँहरूले मेरो अगाडि अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा पनि होला। हामी चाहिँ पानी भर्नु, घरमा पानीको सर्टेज हुँदा चाहिँ हामी यता तल माङ्दो कुवा गएर लुगाहरू धुने, पानीहरू ल्याउने गर्छौँ। हामी चाहिँ अहिले त्यही जाँदैछौँ। अब 12 बज्नु लागिसक्यो। हामीले बिहानको खाना चाहिँ खाएनौँ। बिहान खाजा खाएर हामीलाई खाना खानु मन लागेन। आमाहरूले खाना खाएर जानु भन्ने हुन्थ्यो, हामी चाहिँ नखाने भनेर हामी चाहिँ यहाँ खाजा पनि बोकेर आएको छौँ साथसाथै। अब यति धेरै लुगा छ, यता झन् धेरै लुगा छ। भरे कति बज्ने हो, 12 बज्नु लागिसक्यो। भरे कति बज्ने हो थाहा छैन। त्यही भएर हामीले चाहिँ खाजासाजाको व्यवस्था गरी गरी जाँदैछौँ। सो साथीहरू, मेरो भिडियो हेर्दै जानु होला। साथीहरू, हामी चाहिँ यहाँ कुवा छेउ आइपुगिसक्यौँ। बाटो पनि यस्तो डेन्जर छ। ए, म त शिखर सुज लाएर हिँडेको छु। शिखर सुज लगाएपछि त त्यति डर हुँदैन नि त चिप्लिने। भारी गरम भएर अहिले मुन्टो भाँच्यो, भरे कसरी बोक्ने। हामी चाहिँ आइपुग्यौँ हाम्रो गन्तव्यको। बिहानै हामीले यहाँ आएर पानी भरेर लगिसकेको, अब चाहिँ लुगा धुन आएको। यहाँ पहिला कति धेरै जङ्गल थियो, अहिले सबै फाँडेर यस्तो खुल्ला छ बोतलहरू। साथीहरू, हामीले चाहिँ लुगा धोइसक्नु लाग्यो। मैले चाहिँ लुगा माडेर यहाँ पखालेर यहाँ तैरिनु छोडेको छु। यहाँ चाहिँ ऊ धुँदैछ, पखाल्दैछ उसले चाहिँ। अहिले चाहिँ कति 1:30 हुनु लागेको छ। हामी चाहिँ कति 12 बज्नु लाग्दाखेरि आएको छौँ। अब दाजुले 3 बज्छ होला भन्नु नि त, अब 3 बज्छ होला, यो गलैँचाहरू धुनु बाँकी नै छ। त्यही भएर हामीले चाहिँ यहाँ हाम्रो खाजा लिएर आएको छौँ। खाजा खाऊँ हौ। ए चाहिँ ड्यु, माउन्टेन ड्यु, पावर आउँछ होला माउन्टेन ड्यु खाएपछि। चाउ चाउ, एबिसी चाउ चाउ। हामीले चाहिँ यति खाजा बोकेर आएको छौँ। मेरो शिखर सुजलाई एकछिन साइडमा राखिदिएको छु, अहिले लाउनु सजिलो हुन्छ भनेर। उसले चाहिँ यहाँ धुँदैछ, मैले चाहिँ यहाँ पखालेर यहाँ पानी तैरिनुलाई छोडेको छु। अस्ति चाहिँ यता सबै जङ्गल थियो र दिउँसो पनि जाडो हुन्थ्यो। अहिले सबै रुखहरू फाँडेर अहिले चाहिँ अलिक उज्यालो, घाम पनि मजाले पाउँछ नि त। अनि अहिले चाहिँ तातो तातै छ। माथि हामीले चाहिँ घरमा अलिक पानीको सर्टेज भएर हामी चाहिँ यहाँ लुगा धुन आएको। अब एकछिनमा धोइसकेँ अनि घर जाने। हामीले चाहिँ बल्ल बल्ल गलैँचा लुगा सबै धोइसक्यौँ। अब हाम्रो खाजा टाइम भएको छ, छिटो आऊ है, अब जानुपर्छ। आज 3 नै बज्छ जस्तो छ, 2:30 भइसक्यो। अब हामी खाजा खाने यहाँ त्यतिकै जानु भनेको भात नखाइ आएको, उकालो हिँड्नु सकेला जस्तो लागेन, त्यही भएर अब खाने जाने घर। छिटो आऊ है। आमाले यो नलैजाऊ नभनेको है।
उही, भोकले त।
लुगा धुँदा धुँदै भोक लागेर।
तर साह्रै लुगा पनि मेरो त धेरै छ क्या।
तिम्रो त धेरै छ, कसरी बोक्छौ? अन्त लारा लानुपर्छ।
बोतल पनि ल्याउनु भएको थियो तपाईँले?
ल्याएन, ठिक पारेको कि अनि सक्दिनँ जस्तो लाग्यो।
ठिक पार्नु भएको थियो। मस्त छ। अरूतिर कति धेरै हुँदो रहेछ।
सो साथीहरू, हामी चाहिँ लुगा धोइसकेर घर आइसक्यौँ। अनि यहाँ हाम्रो चाहिँ बिहेको तयारी हुँदैछ। आज चाहिँ 23 गते भइहाल्यो, 25 गतेको बिहे हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ पाहुनाको लागि डेरा बासा भइहाल्यो। अनि यहाँ चाहिँ स्पेसल छ, डेकोरेसनहरू बाँकी नै छ। ल हाम्रो दाजु चाहिँ काका काम गर्दै हुनुहुन्छ, यता बाजेहरूले पनि सघाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ तपाईँहरूलाई यहाँ हाम्रो डेकोरेसन देखाउँदैछु। बाजेहरूले के पो भन्नुभयो? 25 गतेको लागि डेकोरेसन यहाँ गरिसक्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो डेकोरेसन। यहाँ गयो, यहाँ इन्ट्री हुन्छ। यहाँ बेहुला बेहुलीको बस्ने ठाउँ भइहाल्यो, यहाँ स्न्याक्सहरू खाने ठाउँ भइहाल्यो। यता भन्नुहुन्छ भने यहाँ चाहिँ गेस्टहरूको लागि। मेरो भोइस चाहिँ फेरि नाटक पारेर बोले जस्तो हुँदो रहेछ होइन साथीहरू। 25 गतेको लागि डेकोरेसन यो कति दिन भइसक्यो यो डेकोरेसन गरेको। यो डेकोरेसन गर्ने मान्छेहरू चाहिँ धरानबाटै बोलाएको, बुढा सुब्बा खै के अरे त्यस्तैबाट बोलाएको हामीले चाहिँ। यहाँ तपाईँहरू देख्नु, हाम्रो पहिला बिहेमा पनि यहीँ बनाएको थियौँ। यो चाहिँ हाम्रो भाइ बहिनीको बिहेको हो। म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु, तयारी हुँदैछ। के भयो मामा?
आँखा बिग्रिन्छ।
लु मामाहरूले चाहिँ यहाँ काम आजको लागि चाहिँ सकेर यहाँ रेस्ट गर्दै हुनुहुन्छ। अनि म चाहिँ खाना पकाउँदैछु, आमा चारो दिँदै हुनुहुन्छ। अनि आज चाहिँ अब रात पनि परिसक्यो, 5:30 भइसक्यो। अब जाडो जाडो भएर सबैजना काम सकेर त्यहाँ बसिराख्नु भएको छ। म चाहिँ यहाँ खाना सब्जी पकाउँदैछु। हाम्रो सुँगुरको मासु।
लु चारजना जाउँ त।
कहाँ पर? अहिले नै जानु नि?
अनि भोलि बिहान कतिखेर ल्याएर बनाउनु भने?
ए एक दुई शब्द बोल्नु न मामा।
किन बोलिरहनु?
ए भन्नु न भान्जाको बिहेमा के कसो भनेर।
होइन, भान्जाको बेमा ऊ डेढा बासा बनाइयो, अब ऊ भोलि अब सुँगुर मार्ने, राँगा मार्ने, अनि कुखुरा मार्ने, खसी मार्ने।
अन्त अब खुसी भान्जाको बिहेमा?
अनि खुसी त अनि मान्छे मरेकोमा पो रुनुपर्छ त, यस्तो बेमा पनि खुसी नभएर कहिले चाहिँ खुसी हुनु? अनि
हिजोको जस्तो मातेर चाहिँ बकेट चाहिँ नगरौँ है।
कसले चाहिँ बगेट गर्यो हिजो? म हिजो मातेकै थिइनँ।
मामा चाहिँ हिजो मात्र कतिखेर घर पुग्नु भयो?
ला हो, टर्च पो मैले ल्याउनु बिर्सेँ त। सुँगुर लिनु जाँदा।
नाच्ने?
बिचमा नाच भन्नुपर्छ।
यिनीहरूलाई।
मलाई त्यसरी हप्काएर।